म टोल्सन भुजेल। आज म लेखक श्रीकृष्ण श्रेष्ठज्यूले लेख्नुभएको उपन्यास जंग बहादुर राणाको वाचन लिएर उपस्थित भएको छु। आशा छ यस उपन्यासले हजुरहरूलाई मनोरञ्जन दिलाउनेछ र यस उपन्यासको अरू अपडेटेड भिडियोको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई पनि लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। र यस उपन्यासलाई जरैदेखि जान्नका लागि कृपया सिजन 1 को एपिसोड 1 देखि हेरिदिनुहोला। धन्यवाद। करिब 3 महिना पनि नबित्दै तोपखानाका कप्तान जंगबहादुरलाई श्री 5 युवराज धीराज सुरेन्द्रको अङ्गरक्षकमा सरुवा गरियो। फलस्वरूप जंगबहादुरको धेरै समय श्री 5 सुरेन्द्रसँगै बित्न थाल्यो। अब बिस्तारै राजदरबारभित्र कार्यरत धेरैसँग उनको चिनजान बढ्दै गयो। जंगबहादुरको यो सरुवामा पुतली आफै पनि निकै हर्षित थिइन्। अब आकल झुकल पुतली जंगबहादुरलाई टाढैबाट भए पनि देख्थिन्। हरेक पटक जब जब तिनी जंगबहादुरलाई देख्थिन्, तिनीहरूको मुटु छिटो छिटो ढुकढुक गर्न थाल्थ्यो। तर अझसम्म पनि तिनीहरूको जंगबहादुरसँग कुनै प्रत्यक्ष भेटघाट भने भएको थिएन। यी सब कुराबाट बेखबर जंगबहादुर आफ्नै धुनमा मस्त थिए। केही दिनदेखि युवराज सुरेन्द्रको गाँठमा बिसन्चो भइरहेको थियो। वैद्यराजहरूको सल्लाह अनुसार नियमित औषधि सेवन भइ नै रहेको थियो, तर पनि स्वास्थ्यमा खास सुधार भइरहेको थिएन। आज पनि बिहानैदेखि अलि अप्ठ्यारो महसुस भएकोले युवराजले जंगबहादुरलाई वैद्यलाई बोलाउन पठाएका थिए। जंगबहादुर वैद्यलाई बोलाउन जान युवराजको खोपीबाट तल ओर्ले र ढोकाबाट निस्के। यो ढोका राजदरबारभित्रको बगैँचामा खुल्थ्यो। यो बगैँचा सानो भए पनि अति मनमोहक थियो। चारैतिर थरीथरीका फुलहरूले गर्दा यो बगैँचाको शोभा नै अर्कै थियो। यसै बगैँचाको अर्को छेउमा दरबारको बाहिरी चोक निस्कने ढोका थियो। त्यसैले युवराजको कक्षबाट बाहिर जान यो बगैँचा भएरै जानु पर्थ्यो। अहिले भर्खरै मात्र उज्यालो भएको थियो। ताजा हावा, त्यसमाथि विभिन्न फुलहरूको मगमग बास्नाले गर्दा जंगबहादुरको मन पनि आनन्दले भरिएको थियो। तर उनीहरूलाई बगैँचाको यो मनमोहक वातावरणको आनन्द लिइरहने फुर्सद थिएन। उनीहरूलाई छिटोभन्दा छिटो वैद्यराजलाई लिएर आउनु थियो। यसै धुनमा उनी आफ्नो पाइला छिटो छिटो अगाडि बढाउँदै थिए। पुतली र बहार पनि अहिले त्यही बगैँचामा आएका थिए। दुवैको हातमा छावाले बनेको एक एक ढाकी थियो। तिनीहरू फुल टिप्दै ढाकीमा राख्दै थिए। चारैतिर किसिम किसिमका फुलै फुलले ढाकेको त्यस सुन्दर बगैँचामा फुल टिप्दा टिप्दै पुतली बगैँचाको अर्को कुनामा पुगिसकेकी थिइन्। राम्रा राम्रा फुलहरू खोज्दै हिँडेकी पुतलीको आँखा अलि परको गुलाबको बोटमा पर्यो, जहाँ एक सुन्दर सेतो रङको ठुलो गुलाब फुलिरहेको थियो। फक्रक्क फुलेको सेतो गुलाबको ठिक बीचमा शीतको एक थोपा मोती जस्तै चम्किरहेको थियो। पुतलीले आफ्नो मन थाम्न सकिन। ओहो, कस्तो राम्रो फुल! अनायासै तिनको मुखबाट निस्क्यो। त्यो फुल टिप्न उनी लालायित भइन्। उनी अगाडि बढिन् त्यो टिप्नलाई। ठिक त्यही बाटोको पछाडि एउटा सानो बाटो बनाएको थियो, जुन बाटो युवराजको कक्षतर्फ जान्थ्यो। फुल टिप्ने धुनमा पुतलीले त्यही बाटो भएर आफूतिर आइरहेको जंगबहादुरलाई देखिनन्। यता जंगबहादुर पनि वैद्यराजलाई तुरुन्तै लिएर आउनुपर्ने धुनमा थिए। उनीहरूले आफ्नो अगाडि फुल टिप्न लागेकी पुतलीको आभाससम्म पनि पाएनन्। पुतलीले फुल टिप्न हात बढाइन्। उनको कोमल हातको स्पर्श गुलाबको त्यस फुलको डाँठीमा पर्यो। बडो होसियारीपूर्वक तिनीहरूले त्यो फुल टिपिन्। ठिक त्यसै बेला तिनीहरूको खुट्टा छेउबाट केही चिज सऱ्याकसुरुक आवाज निकालेर त्यही अगाडिको झ्याङमा बिलायो। एक्कासी त्यस आवाजले पुतलीको होसो हवास नै उडायो। उनीहरूले सुनेकी थिइन् त्यहाँ कहिलेकाहीँ साँप आउँछ अरे। साँप! तिनीहरूको सशङ्कित मनले त्यस आवाजलाई साँपकै आकार दिएछ। आम्मै! एक्कासी चिच्याइन् तिनी र त्यहाँबाट हुत्तिँदै अगाडि दौडिन्। ठिक त्यसै बेला त्यहीँ आइपुगेका जंगबहादुरसँग उनी ठोक्किन पुगिन्। वास्तवमा पुतली त्यहाँबाट भाग्न खोजेकी थिइन्, तर आत्तिएर तिनी ठिक त्यही बाटोमा पुगेछिन् जहाँ अहिले जंगबहादुर हिँड्दै थिए। अचानकको यस ठोक्करले जंगबहादुर पनि आत्तिए र सम्हालिँदा सम्हालिँदै पनि उनी त्यहीँ भुइँमा लडे, साथै पुतली पनि। आत्तिएका जंगबहादुरले पुतलीलाई समातेका रहेछन्। फलस्वरूप जंगबहादुरको जिउमाथि नै पुतली डङ्ग्र्याङ्ग लडेकी थिइन्। एक पलको लागि त दुवैको होसो हवास नै उड्यो। यो के आपत्ति आइलाग्यो? त्यसै तर्सेकी पुतली झन् आत्तिइन्। डरले तिनी चिच्याइन्।
आम्मै आमा! तिनीहरूको चिच्चाइले जङ्गबहादुर झसङ्ग भयो। अनि जङ्गबहादुरको मुखबाट निस्क्यो, को होस् हँ? जङ्गबहादुरलाई होस आएछ। उनी जुरुक्क उठे। यतिन्जेल पुतली पनि उठ्ने प्रयास गर्दै थिइन्। अनायासै जङ्गबहादुरले आफ्ना हातको सहारा दिए पुतलीलाई उठाउन। तिनले पनि केही सोच विचारै नगरी जङ्गबहादुरको हात समातिन् र उठिन्। अचानक भएको यस स्पर्शले दुवैको शरीरमा एक प्रकारको मिठो रोमाञ्च फैलायो। बल्ल पुतलीले थाहा पाइन्, तिनीलाई सहारा दिएर उठाउने अरू कोही थिएनन्, बरु तिनकै मन मन्दिरका पुजारी थिए, जसलाई लुकी लुकी जति हेरे पनि उनी तृप्त हुँदैनथिन्। उनै मनमोहन आज यसरी आफ्नै अगाडि उभिएका थिए र अझ यति नजिक थिए कि उनको प्रत्येक सासको तातो महसुस गर्न सक्थिन्। पुतलीको पुरा जिउ सनसनाउन थाल्यो। पैतालादेखि टाउकोसम्म रगत दौडेको महसुस भयो। सेता गाला बिस्तारै रक्तमय भए। यस्तो बिहानको चिसोमा पनि तिनको मुहारमा पसिनाका बिन्दुहरू देखा पर्न थाले। जङ्गबहादुर पनि लट्ठे भएका थिए। आफ्ना अगाडि उभिएकी ती सुन्दरीलाई एक टक हेरे उनले। कहाँबाट आइन् तिनी? मानव पूर्णिमाको चन्द्रमा नै जमिनमा झरेको हो कि? गोरो मुहारमा हिस्सी परेका गाला, त्यसमाथि तिनका ती दुई आँखा त माकसम, सायद हरिणको जस्तो आँखा भन्ने उपमा यसै सुन्दरीलाई नै दिइन्छ होला। त्यो अनन्त वक्षस्थल अनि बान्की परेको त्यस कटिस्थल, मानव स्वर्गलोककै कुनै अप्सरा पो त्यस बगैँचामा विहार गर्न आएकी हुन् कि? जङ्गबहादुरको मनमा यी कुराहरू एकैचोटि खेले। किङ कर्तव्य विमूढ जङ्गबहादुर त्यहीँ उभिएर पुतलीलाई टुलुटुलु हेरिरहे। यतिन्जेल पुतली केही सम्हालिसकेकी थिइन्। आफूलाई जङ्गबहादुरले यसरी टुलुटुलु हेरिरहेको देखेर पुतली लजाइन्। आफ्ना दुवै हातले आफ्नो अनुहार छोपिन् र मनमा नै भनिन्, छ्या, कस्तो लाज नभएको मानिस, कस्तो टुलुटुलु हेर्न सकेको। जङ्गबहादुर अकमकाए, केही भन्न खोजे तर बोली फुटेन। मनमा नै भने, यी अप्सरा जस्ती सुन्दरी को होलिन्? पुतलीको हातबाट खसेको ढाकीबाट केही फूल पोखिएर त्यहीँ छरिएका थिए। पुतली ती फूल टिप्दै ढाकीमा राख्दै गर्न थालिन्। बीचबीचमा तिनी जङ्गबहादुरतिर छड्के आँखाले पनि हेर्दै थिइन्, तर जङ्गबहादुर त मानव पत्थरको शालिग जस्तै जड भएर उभिएका थिए। एक एक गरी पोखिएका सबै फूल टिपिन् पुतलीले अनि बिस्तारै उभिन्। तर तिनीहरूले भर्खरै टिपेको सेतो फूल भने त्यहीँ भुइँमा थियो। यो देखि जङ्गबहादुरले त्यो फूल टिपेर पुतलीलाई दिँदै भने, यो फूल छुटेछ नि। पुतली मुसुक्क हाँसिन् अनि भनिन्, आमै, म त बोल्नै नजान्ने लाटो पो हो कि भन्ठान्या। उहाँ भने त्यस्तो बहादुर मान्छे रे। को बहादुर मान्छे पुतली? अघि पुतली चिच्याएको स्वर सुनेर अर्को छेउमा फूल टिप्दै गरेकी बहार पनि त्यहाँ आइपुगेको यी दुवैलाई पत्तै भएन। बहारको यो स्वर सुनेर दुवै झस्किए। बहार पनि गुलाबको त्यो सेतो फूल हातमा लिएर शालिग झैँ उभिएको जङ्गबहादुरलाई देखेर झस्किन्। आम्मै, कप्तान साहेब पो रहेछ, बहारको मुखबाट फुत्त निस्क्यो। यी दुवैलाई एकपटक निहालेर हेरिन् बहारले अनि फेरि भनिन्, पुतली के गरिरहेकी यहाँ? अनि अघि किन चिच्याएकी? ह? पुतलीले अघि आफू चिच्याएको बिर्सिसकेकी थिइन्। जङ्गबहादुरले ठट्टा गर्दै भने, तपाईँको साथी म देखेर तर्सिनु भएछ क्यारे। ए, त्यसो पो हो र? बहार हाँसिन्। बहारसँगै पुतली हाँसिन् अनि बिस्तारै जङ्गबहादुर पनि हाँसे। लौ हिँड पुतली। बहारसँगै पुतली यन्त्रवत पछि लागिन्। जङ्गबहादुरले जाँदै गरेकी पुतलीलाई हेरिरहे। पुतलीलाई यस्तो लाग्यो मानव जङ्गबहादुरका आँखाले तिनीलाई पछ्याइरहेकै छन्। केही पर पुगेपछि बिस्तारै पछाडि फर्केर हेरिन्। नभन्दै जङ्गबहादुरका आँखासित तिनका आँखा जुध्न पुगे। देखुन्जेल जङ्गबहादुरले फर्की फर्की हेर्दै जाँदै गरेकी पुतलीलाई हेरिरहे। अरू सब कुरा बिर्सिएर हेरिरहे। उनको हातमा अझै त्यही सेतो गुलाबको फूल थियो। यो समय थियो विक्रम सम्वत 1858को। त्यसबेला जङ्गबहादुर पुरै 24 वर्षका लक्का जवान थिए। हस् त, यो एपिसोड यतिमै समाप्त भएको छ। यस सिजनको अर्को एपिसोड लिएर म छिट्टै हाजिर हुनेछु। हजुरहरूलाई यो एपिसोड कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरेर मलाई जानकारी गराउनुहोला। तबसम्मलाई मेरो च्यानल हेरिदिनु भएकोमा thank you, take care and please stay tuned with me by subscribing my channel.